हेर्नु त, राम्रो राम्रो।
एउटा चाहिँ टिप्नु पर्ने हुन्छ, उतापट्टि पनि छ। सेकेन्ड हन्ट हाम्रो, दोस्रो हन्टिङ सकेर।
होइन।
त्यसले खुवाएछ अघि मात्रै ठिक। साथीहरू, यहाँ खुर्सानी भन्छ क्या। ओ यो सिधा ठन्डा यार। मरे म त हाँस उठेर। यसको बास्ना त अति मिठो। साथीहरू, आज चाहिँ हामी हन्टिङ गर्न जाँदैछौँ होइन, फलफुल हन्ट। हामी चाहिँ हन्टर। यस्तै छ। अम्बक मजाले, अम्बक छैन तर जाउँ है, आज हामी के के हन्ट गर्नेवाला छौँ। सेवा नमस्ते सबैजनालाई, welcome to my YouTube channel. आजको दिन मेरो सुरु भइसकेको छ। म चाहिँ अस्मिताको घर आएको थिएँ, अनि अस्मिता र म चाहिँ अहिले हन्टिङ गर्न जाँदैछौँ होइन, फलफुल, अरू त केही होइन। यस्तो घाम लागिरहेको छ है, 12 बजेको घाममा हिँडिराखेको छौँ हामी चाहिँ। यस्तो गर्मी छ साथीहरू। साथीहरू, हेर्नुहोस् न, काँक्रा यहाँ छ होइन, एउटा चाहिँ टिप्नु पर्ने हुन्छ, उतापट्टि पनि छ, तर म चाहिँ यही टिप्नेवाला छु है। यो या भएन यो त, एउटा मात्रै लाने यहाँबाट चाहिँ, यो एउटा मात्रै साथीहरू यहाँबाट चाहिँ। आलु चाहिँ फर्स्ट हन्ट, ल चियर्स। मिठो है, अर्को काँक्रा मिठो भइहाल्छ। सेकेन्ड हन्ट हाम्रो, दोस्रो हन्टिङ सकेर हामी यहाँबाट लाग्दैछौँ है। साथीहरू, गट्टा हेर्नुहोस् त, यस्तो राम्रो गट्टा छ यहाँनिर। अहिले भरे आएर हामी जान्छौँ यो कर्गोलाको लहर। अब हामी जाँदैछौँ तेस्रो हन्टरमा, तेस्रो हन्टिङमा जाँदैछौँ है साथीहरू हामी अब। त्यो चाहिँ जोड्दैछौँ कि हामीले करेला। घरमै मान्छे छन्, हल्ला गरिरहेछन्। रमाइलोको लागि मात्रै हो है साथीहरू यो चाहिँ। साथीहरू, यो इतिलमा कम्ती करेला छैन। मरे म त हाँस उठेर। साथीहरू, यहाँ खुर्सानी भन्छ क्या। जस्ट फर फन है यो चाहिँ, रमाइलोको लागि मात्रै हो है साथीहरू।
ओ यो सिधा यार। यो कस्तो खालको इस्कुस फलेको हेर्नुहोस् त साथीहरू, के खालको इस्कुस हो यो? तर यहाँ चाहिँ मजाले फलिरहेछ है। आज हामीले जे गरिरहेछौँ रमाइलोको लागि मात्रै गरिरहेछौँ, सिरियसली नलिनु होला।
सिर्जना चाहिँ रुखमाथि चढ्ने रे।
जय बजरङबली। यहाँ छ करेला, देखो ये क्या मिल गया मुझे। हे
टमाटर लाड्ने।
उटोमपट्टि
हेर्नु न, घरको मालिकहरू चाहिँ घामले नसकेर भित्र बस्छन्, हामी चाहिँ घाम नभनिकन। हेर्नु त, राम्रो राम्रो राम्रो।
यतिको चोर यतिको चोर अर्को दिनमा साथीहरू।
यत्तिको चोर चाहिँ हुनु पऱ्यो क्या मान्छे भइसके पछाडि। मान्छे भइसके पछाडि यत्तिको चोर चाहिँ हुनु पर्यो। किन चोर्नु, चोरेपछि ढिकुटी नै फोड्नु भनेको यही हो।
यहाँ पनि रहेछ
हाँस उठ्छ।
देखो ये क्या मिल गया मुझे।
के गर्न सकेनौँ हामी, यति चाहिँ चोर्न सफल भयौँ। चाहिँ हामी फेरि अर्को घरमा सरिसक्यौँ, पल्लो घरको कामहरू सकाएर।
साथीहरू अम्बक हेर्नुहोस् न, यहाँनिर अम्बक अर्कै भए होमसेपट्टि आला चाहिँ अर्को मनाएर माङ्गल। यो हाँगामा पनि हेर्नुहोस् त, दुईवटा भयो, दुईवटा दुईवटा अक्कल धेरै ल्याउँदा। हेर्नुहोस् साथीहरू अम्बक यस्तो रोग लागेको छैन तर छ क्या। कहाँ चाहिँ छ नि, यति मात्रै होस्। ओ my God, सयपत्रीको फुल हेर्नुहोस् न, फुल। वाउ वाउ, कस्तो दामी नि साथीहरू, सयपत्रीको फुल हेर्नुहोस् त। ओ my God. साथीहरू अम्बक खाउँ, कस्तो मिठो। अब हामी यहाँनिर करेला टिप्छौँ साथीहरू। कति लामो लामो करेला छ यहाँनिर, नटिपेर सबै पाकेर खेर गएको छ क्या, अस्ति हामीले देखेको, त्यही भएर आज टिप्न आएको हो। त्यस्तो नराम्रो चाहिँ नसोचिदिनुहोस् ल, खेर जानुभन्दा होइन। यहाँ हेर्नुहोस् त कस्तो दामी करेला छ है। यहाँ पनि रहेछ अर्को, आम्मामा, अर्को लटलाई ठिक्क हुने रहेछ यिनीहरू चाहिँ।
सक्दै छैन, भित्र साह्रै रहेछ।
बिचना। यो चाहिँ हाम्रो सेकेन्ड लास्ट है, हाम्रो हन्ट सेकेन्ड लास्ट हो है साथीहरू। यो चाहिँ यस्तो दामी दामी करेला छ कि अब यसो काँक्रा खान्छौँ, त्यसपछि हामी लाग्छौँ फेरि लास्ट हन्ट गर्न, अनि चाहिँ घरतिर गइन्छ साथीहरू।
मलभरि अझ मलभरि।
गाह्रो छ हामीलाई। ओह वाउ, ओफिस ओफिस ओफिस, यस्तो काँक्रा त साथीहरू अति मिठो हुन्छ नि। बाट खोला क्रप बाट नि खाएको ल साथीहरू म पनि। यसको बास्ना त अति मिठो। भारी आएको।
यहाँ सुकुटी कसम।
यो चाहिँ मान्छेले घर छोडेर हिँडेको घरमा टिपेको है साथीहरू। फेरि यो सबै पाकेर खेर जान्थ्यो, कति पाकेर खेर गएको छ। यसलाई हामी व्यवस्था गर्छौँ क्या घर लगेर। अटेन साथीहरू हाम्रो त अब के गर्नु। करेला चाहिँ हेपट्टा ल ल हेर्नु त झोला परियो। ल है साथीहरू, हामी चाहिँ लाग्यौँ उकालो। अब
देखिरहेको
जस्तो छ है यो अम्बकमा त। आम्मा, आधी किरा परेको रहेछ। यस्तो राम्रो छ, फ्याँक्ने कुरा हुन्छ। कस्तो मिठो क्या अम्बक। यो चाहिँ अलिक साह्रो साह्रो छ।
काँक्रा खाएको मिस होइन होइन, ए स्याउ खाएको मिस होइन होइन, काँक्रा खाएको। हाम्रो गाउँमा स्याउ पाउँदैन। ल्यान्चल भिडियो भनेपछि
ए
एउटै गाउँको एउटै घरको तिनवटा, हामीले एउटा खायौँ, चारवटा। यो एकै दिनमा एकैछिनमा चारवटा ध्वस्त भयो।
एकै दिनमा। साथीहरू, अघि हामीले सुरुमा टिपेको चाहिँ यहाँ राखेर गएको थियौँ कि भारी हाल्दैछौँ। काँक्रा पनि छ। आजको हन्टिङ त वाइल्ड भयो यार। थके। अझै बाँकी छ लास्ट एउटा फर्सीको गट्टा। घामले पोलेर हेर्नु यस्तो बिजोग छ।
आमा क्रिएट होइन।
त्यसले खुवाएछ, अघि मात्रै ठिक्क थियो।
लेच्चा।
लेच्चा बाख्राले रहेछ कि नि।
छिटो।
तेरिका, अघि मात्रै कस्तो राम्रो थियो हेर्नु त साथीहरू।
फेरि खाइछ।
छाटो खोज्दा क्या। ल है साथीहरू, घरतिर लाग्यौँ हामी चाहिँ अब। घर पुगेर फेरि हाम्रो कुरा कन्टिन्यू गरौँ। घामले लास्टै पोलिरहेछ। घर आइपुगेर नुहाइधुवाइ गरेर है भर्खर बसिरहेको छौँ। हामीले ल्याएको कति ल्याएको छौँ हामीले। ल आजको सोच ल हेर्नु त साथीहरू, आज हामीले हन्ट गरेको यहाँ पनि छ। खाना लान्छु लान्छु यहाँ भने। ल हेर्नु त साथीहरू,
सिसको वर्षमा
लिपा लिपास्ते
कति भित्र म तिर पाउँ।
साथीहरू ल हेर्नुहोस् आजको हाम्रो काम, आजको हाम्रो काम है साथीहरू। फर्सीको गट्टा, काँक्रा, यस्तो कलिलो काँक्रा पनि छ है। आजको हाम्रो काम साथीहरू, अब बाँडफाँड गरेर आफ्नो आफ्नो घरमा बनाउनु पर्ने हुन्छ। बिहान आएको म, अनि चाहिँ म पनि मेरो घरतिर लाग्छु।
अहिले चाहिँ हामी घर आइपुगेर हामी ल्याएको चिजबिजहरू भाग गर्दै हुनुहुन्छ।
कति गाह्रो छ यो भाग गर्नु, टिप्नुभन्दा बढी यहाँ भाग गर्नु गाह्रो छ साथीहरू।
केही दायाँ बायाँ छैन, एकदम सुन जोखाइ।
सुन जोखाइ। सुन जोखाइ हुँदैछ साथीहरू।
बुझ्दो फेरि टाँस्या फेरि।
माफी ओम्बा मेसे बुझ्दो म यहाँ। हेर्नुहोस् त साथीहरू।
हिबो खालेरै बिउ चप्चम्दे।
फर्सीको कट्टा चाहिँ म लग्दिनँ, एउटा चाहिँ अब यहीँ खानुपर्ने हुन्छ। काँक्रा चाहिँ यसो गरौँ है साथीहरू।
यी दुईटा बापा खुवालो बस्यो।
यसमा सानो छ, यसमा ठुलो छ, यसमा अलिक ठुलो परेको छ। ल। बाँडफाँड कार्यक्रम पनि सक्यो है। एक भाग अस्मिताको, एक भाग मेरो। जुन राखे पनि आजको हाम्रो कार्यक्रम, आजको हाम्रो काम है साथीहरू। अब चाहिँ म मेरो घर जान्छु। अब हामी खाजा खानु लागेको छौँ चटपटे बनाएर। चटपटे खाएपछि चाहिँ घर जानुपर्ने हुन्छ। करेला हेर्नुहोस् कस्तो राम्रो छ, काँक्रा हेर्नुहोस् कस्तो राम्रो छ झन्। अब एक भाग अस्मितालाई, एक भाग मलाई। त्यो खुर्सानी पनि हामीले ल्याएको हो, ल्याउनु चाहिँ, तर खुर्सानी चाहिँ म लग्दिनँ। अस्मिताको भाग चाहिँ यो नाङ्लोमा सारिदिन्छु, अनि मेरो भाग चाहिँ प्लास्टिकमा हालिदिन्छु।
अनि चाहिँ अब नि करेला।
अब को मामकान्छी।
दुई छाक सम्झो, तिन छाक सम्झो।